नमस्कार साथीहरू, म डाक्टर रविन। के तपाईहरुलाई कब्जियत या कन्स्टिपेसनको समस्या छ? यदि तपाईहरुलाई कब्जियत या कन्स्टिपेसनको समस्या छ भने मलाई यो थाहा छ कि तपाईहरुले अहिलेसम्म थुप्रै तरिकाहरू अपनाइसक्नु भएको छ, धेरै औषधिहरू खाइसक्नु भएको छ, तैपनि तपाईको कन्स्टिपेसन गएको छैन, तैपनि तपाईको यो पेट जाम भइरहन्छ, टाउको दुखिरहन्छ, आलस्य भइरहन्छ, यार यति धेरै औषधि खाइसके, यति धेरै औषधि गरिसके, तैपनि मेरो पेट खलास हुँदैन यार, पेट सफा हुँदैन यार, के गर्ने भन्ने तनावमा हुनुहुन्छ तपाईँहरू। तर साथीहरू, अबदेखि चिन्ता लिनुपर्ने छैन। आज म तपाईँलाई एउटा यस्तो योगिक मुद्रा सिकाउनेछु जुन तपाईँले दैनिक बिहान र साँझ 5 देखि 15-15 मिनटको अभ्यास गर्नुभयो भने तपाईँको यो कन्स्टिपेसन स्वार्लाक्कै जान्छ, तपाईँमा फेरि ग्लो आउनेछ, तपाईँ फेरि खुसी भएर नाच्न थाल्नुहुन्छ, वाह मेरो कन्स्टिपेसन गयो, म एकदम स्वस्थ भएँ, मेरो पेट खलास भयो भन्ने भावमा तपाईँहरू रहनुहुनेछ। यो यस्तो मुद्रा हो जसले तपाईँको पेट मात्र खाली गर्दैन, तपाईँको रिसलाई पनि कम गरिदिन्छ, तपाईँको मेन्टल क्ल्यारिटी पनि बढाइदिन्छ, तपाईँलाई एक प्रकारको सेन्स अफ ग्रेटिफिकेसन या एक प्रकारको सेल्फ एस्टिम पनि बढाइदिन्छ। यस्तो पावरफुल मुद्रा आउनु साथीहरू सिकिहालौँ। पहिला आरामसँग पलेटी कसेर बस्नुहोस् र अब दुवै हातलाई यसरी माथि उठाउनुहोस्। त्यसपछि बुढी औँलाले दुवै हातको बुढी औँलालाई कान्छी औँलाको फेदीमा यसरी राख्नुहोस् र मुट्ठी कस्नुहोस्। त्यसपछि चोर औँलालाई सिधा बनाउनुहोस्, दुवै हातलाई तल घुँडामा राख्नुहोस् र बिस्तारै आँखा बन्द गर्नुहोस्। अब यो मुद्राको अभ्यासपछि तपाईँको शरीरमा केही न केही परिवर्तन अवश्य आउँछ, त्यसलाई महसुस गर्दै रहनुहोस्। अहिले मलाई मुखमा एकदमै कान्तिको भाव आइरहेको छ, एकदम आनन्दको भाव आइरहेको छ भने मेरो मूलाधार चक्र जुन चाहिँ हाम्रो स्पाइनल कर्डको सबभन्दा तल्लो हिस्सामा हुन्छ, यो मूलाधार चक्रमा केही प्रेसरको अनुभव भइरहेको छ। साथसाथै मेरो तल्लो पेटमा केही प्रेसरको अनुभव भइरहेको छ, ढाड सिधा भइरहेको जस्तो अनुभव पनि भइरहेको छ। यस्तै प्रकारको तपाईलाई विभिन्न अनुभव हुन सक्छ। आरामसँग त्यसलाई निहाल्दै रहनुहोस्। यसलाई अझ प्रभावकारी बनाउन तपाईहरूले ओम लम को उच्चारण गर्न सक्नुहुन्छ। गरौँ है त। ओम लम। ओम लम। ओम लम। लमको उच्चारणपछि आरामसँग बस्नुहोस्। आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ या जुन आनन्दको अनुभव तपाईहरूले गर्नुहुन्छ त्यसमा पनि रमाएर आरामसँग बस्न सक्नुहुन्छ। 5 देखि 15 मिनट अभ्यास गरिसकेपछि अन्तमा एउटा सङ्कल्प लिनुहोस् या अटो सजेसन दिनुहोस्। म एकदमै स्वस्थ छु, मेरो पाचन तन्त्र एकदमै राम्रो छ, मेरो स्वास्थ्य दिन प्रतिदिन अति राम्रो, अति राम्रो, अति राम्रो हुँदैछ। त्यसपछि मुस्कुराउँदै बिस्तारै आँखा खोल्नुहोस् र हातलाई पनि खोल्नुहोस्। अब साथीहरू, यसको सावधानीको बारेमा कुरा गरौँ। यो मुद्रा हुन त सबैले अभ्यास गर्न सक्नुहुन्छ, तर जसलाई हाई ब्लड प्रेसर छ, जसलाई छारे रोग या इपिलेप्सीको समस्या छ, अन्य न्युरोलोजिकल प्रब्लमहरू छ र जसलाई आर्थराइटिसको समस्या छ, उहाँहरूले चाहिँ 5 मिनट मात्र अभ्यास गर्नुपर्दछ। धेरै अभ्यास गर्यो भने फेरि यी सिम्टम्सहरू बढ्न सक्दछ। त्यसैले सावधानीपूर्वक 5 मिनट मात्र अभ्यास गर्नुभयो भने पनि तपाईँको कन्स्टिपेसन राम्रोसँग जानेछ, तपाईँको पेट क्लियर हुनेछ। साथीहरू, यो मुद्रालाई दैनिक अभ्यास गर्नुहोस्। खाना खानुभन्दा 1 घन्टा अगाडि र खाना खाइसकेपछि पनि यसको अभ्यास गर्नुभयो भने तपाईँहरूले चाँडै यसको लाभ प्राप्त गर्न सक्नुहुन्छ। र अन्तमा मेरा साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन परेमा यसलाई लाइक र सेयर अवश्य गर्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सही समयमा सही उपचार गर्नुहोस्।